Hello and what is it by the way? New vlog अनि सधैँ चाहिँ जाँदैछु। सो आजको दिन पनि यस्तै छ भन्नु पऱ्यो। आजदेखि चाहिँ काम भन्नु पऱ्यो, त्यो चाहिँ छुट्टी थियो, छुट्टी छ अनि आजदेखि चाहिँ फेरि काममै छ भन्नु पऱ्यो। तैपनि अब लगभग सकिन्छ, 2-3 दिनमा सकिन्छ होला। अनि अर्को म्यामको साइडतिर दुई दिनभन्दा अलिक बढीमा सकिन सक्छ। अनि त्यही हो, अर्को त उतापट्टि अर्को साइडमा पनि लाग्नु त लाग्छ। अब यता चाहिँ ड्याडीहरू जानुहुन्छ होला, म त माथि साइडतिर जानुपर्छ होला। सो हेरौँ अब के हुन्छ। अब त्यसो त त्यस्तै छ भन्नु पऱ्यो है त। पनि लाग्दैछ अलिअलि। यो स्विमिङ गएको, स्विमिङमा त आमामामा अहिले अलिक जाने बेला भएर रहेछ, चिसो न चिसो हुँदो रहेछ। अनि त्यही भएर अब चाँडो निक्लेको भन्नु पऱ्यो। सो केही छैन, अब सिधै कलेज सलेज जाउँ अनि हल्का पढाइ सढाइ हुन्छ, अनि त्यसपछि हेरौँला के हुन्छ है त। राइट भन्नु पऱ्यो है त अहिलेको लागि। शुभ दिन होस्।
Bounce on the rhythm, bounce on the rhythm, yeah, yeah, yeah. You gotta make a move to me, baby, move to me, baby, yeah, yeah, yeah. Nah, you know me, I'm not.
College पनि पुग्यो भन्नु पऱ्यो। अब यस्तो छ, त्यो अब सिधै कलेज पछि भेटौँ है त। सो टक्क लाएर कलेज पनि सक्यो। अब चाहिँ त्यहीबाट यसो चिया सिया खान जानु लागेको हुनु पऱ्यो। अब सिधै चिया खाने ठाउँमा भेटौँ है त एकछिनमा। हाम्रो टक्क लाएर चिया खान पनि हुँदैछ है। अब यसो चिया खान्छु म, फेरि निस्किनु पर्ने हुन्छ। म चाहिँ भ्लग एडिट गर्दैछु।
सही भन गाइस, अब हामी चाहिँ चिया खान आइसकेको छौँ दुईवटा ग्लास बङ्क गरेर। फाइनली हाम्रो फोर्थ इयर चाहिँ सकिन लागिसकेको छ अनि हामी we are being apart है। अब चाहिँ हामी छुट्टिँदैछौँ। सो चिया पनि आइसक्यो अनि चिया चाहिँ बन्नलाई एक घन्टा लाग्यो। फाइनल्ली चिया खान लाग्यौँ हामीले चाहिँ। एन्ड त्यही हो, अब मेरो युट्युब च्यानल खोलिँदैछ। So if you don't know me guys, then do subscribe, like, share. मेरो च्यानलको नाम चाहिँ वर्षा कार्की छ। Keep on upgrading, I will keep on upgrading.
चिया कस्तो छ?
मिठै छ भन्नु पऱ्यो।
कलेजबाट बङ्क गरेर आउँदाखेरि कतिको खुसी लागेछ?
क्लास सकेर बङ्क गरेँ, के अरे निक्लेको।
त्यो बङ्क गर्न चाहिँ फेरि हामीले सिकाएको है गाइज। यसले सिकाएको हो, यसले।
Emotional blackmail.
यो चाहिँ vlogger.
There is beauty in this struggle रहेछ। There is beauty on this struggle.
Bye गर्छ। सो अब चाहिँ हामी निस्केको भन्नु पऱ्यो है। सो हामी चाहिँ लाग्यो है चिया सिया खाएर। सो यस्तै छ है आजको दिन पनि। अब खाना साना खाऊँ अनि त्यसपछि भेटौँ है त। एकजना चाहिँ साइकलमा जानुपर्ने हुन्छ। अब हेरौँ को जानु सक्छ साइकलमा। म त फेरि माथिल्लो साइडमा जानुपर्छ कि जस्तो पनि लागिरहेछ। अब हेरौँ अहिले घर जाउँ अनि काकालाई कल सल गरौँ ल, मेसेज गरेर थाहा हुन्छ। सो अब सिधै घरतिर भेटौँ है त। सो टक्क लगाएर घर पनि पुग्यो भन्नु पऱ्यो है। बिस्तारै बिस्तारै।
अब सिधै खानासाना खाएर भेटौँ है त निस्किने बेलामा। सो गाइजहरू अब चाहिँ खाना पनि खाइसकेँ भन्नु पऱ्यो। अब चाहिँ निस्किन लाग्यो। ड्याडीहरू चाहिँ आज छैन होला सायद। म चाहिँ अस्तिको साइडतिर जान्छु, हाम्रो मिसको साइडतिर। अनि अब साइकलमा एकछिनमा भेटौँला। सो इन्जोय the vlog है त। सो गाइजहरू म चाहिँ कामतिर लाग्दैछु भन्नु पऱ्यो। अब सिधै अगाडितिर भेटौँला है त। अब चाहिँ म टक्क लाएर जाँदैछु। अहिले चाहिँ जाँदा चाहिँ ठिक ठिकै हुन्छ। अहिले अगाडि गएपछि चाहिँ उकालो उकालो छ, त्यही भएर गाह्रो हुन्छ। राति आउँदा मात्र सजिलो क्या, त्यही पनि अब काम त ड्युटी त जानु पऱ्यो। सो अगाडि भेटौँला है त। सो फाइनली म चाहिँ हल्का बोडे बोडेतिर आउनलाई पुग्न लाग्यो भन्नु पऱ्यो। हया थाक्यो थाक्यो अब त कति भयो। अब पुग्छु, अब 3-4 मिनटमा पुगिहाल्छु। त्यसपछि लुगासुगा फेरौँ अनि भेटौँला है त। हो हामी चाहिँ साइडमा त आयौँ, तर काका चाहिँ आउनु भएर हुन्छ, हामी दुईजना मात्र छौँ। सो अब एकछिन कुरौँ अनि काकाहरू आउनुहुन्छ होला। ल टाटा। सो आज चाहिँ छुट्टी परे परे परे, ल 2 दिन छुट्टी हो नि त। ल गएको भोलि भेटौँ ल। ल भोलि भेटौँ ल है त। सो आज चाहिँ छुट्टी भयो फेरि। अब त्यही भएर म घर पनि फर्किसकेँ। अब घर फर्केर हेरौँ के गरिन्छ, गेम खेल्नु पर्ला आज पनि। अब यस्तै छ, सिधै अब घरतिर भेटौँ है त। सो टक्क लगाएर यसो हल्का स्ट्रिम गऱ्यो भन्नु पऱ्यो। अब चाहिँ हल्का खाजा खानुपर्ने हुन्छ, फ्राई राइस अनि कफी खानुपर्ने हुन्छ है त। सो हाम्रो अन्डा पनि फिटिसक्यो भन्नु पऱ्यो। अब सन्जिता दिदीले भात मुसेर पक्का पकाइ पकाइ गर्नुहुन्छ अनि खानुपर्ने हुन्छ।
नाटक नगर, मेरे को नाटक ज्यादा मत दिखाना चाहिए।
यस्तै नाटक। यहाँ कफी खानुपर्ने हुन्छ। कफी पनि बनायो भने के बनाइदिनु
मेरो मनको डेरामा बस्यो
चटक। यता चाहिँ हाम्रो ओरिजिनल साग है, साग भरेको तरकारी,
मिठो यो साग, तितो छैन, गोबरको साग।
गोबरको साग, मलको साग भन्न, गोबर मलको, कस्तो गोबरको साग भन्नु फेरि।
मेरो मनको बेडामा
ल टक्क अब धुनुपर्ने हुन्छ। यति धुने हो
त्यो त धोइसकेको हो कि जा मैले त।
मेरो चाहिँ टक्क अब लाएर यहाँ साग धुनुपर्ने काम चाहिँ सन्जिताले भात भुट्दै गर्छ। टक्क है छतमा लगाउनु पर्ने हुन्छ, धुनुपर्ने हुन्छ गाइजहरू। कसले चुप लागेको छ फेरि। बाहिरको माहौल चाहिँ यस्तो छ है। कति भयो माथि छत पनि नगएको, हिजो एकचोटि गएको थिएँ। हाम्रो कुखुराहरू छन् है, टक्क लाएर यता पनि छन् है। कुखुराहरू पनि घट्दै गइसकेको छ। हाम्रो बट्टै छ है। अब यहाँ धोइदिनु पर्ने हुन्छ गाइजहरू, टक्क लगाएर। बट्टाहरू त फेरि दुईवटा सेक्सन भइसकेको छ त। अस्ति लिएको छुट्टै बट्टा हो र अनि यो पनि छुट्टै बट्टा हो। यस्तो छ। घाम पनि लाग्दैछ है, घाम त लागेको नै छ, तर हावा चल्न थालिसक्यो अहिले त। 4 बजिसक्यो नि त होइन। अनि हाम्रो ड्रागन फ्रुट चाहिँ यस्तो भएको छ, कहिले फल्छ, अस्ति फलेको थियो, फल्न त एकचोटि होइन। सो यस्तै छ। अब साग धुम अनि त्यसपछि खाजासाजा खाएर भेटौँ है त। तिमीले बाटो फेर्यौ। आजको दिन पनि यत्तिकै सक्यो, हिजो पनि यत्तिकै सकेको थियो, आज पनि यस्तै भयो। हिजो आज अब छुट्टी नै भन्नु पऱ्यो, अल्छी लाग्दो रहेछ यार। अब यो धुम पहिला टक्क लगाएर साग धोइसक्यो। तिनवटा त थियो हौ। नक्कलीलाई भगाइ लग्यो। ला टक्क लाएर हाल्नुपर्ने हुन्छ।
पानी लगाइदिएपछि अब तातो पानी झल्केले। सो हाम्रो टक्क लगाएर कफी पनि रेडी भइसकेको छ। 90 रुपियाँ 100 रुपियाँको कफी।
ल गाइज, यसले चाहिँ भात यति धेरै खान्छ गाइज।
हाम्रो फ्राई खाइदिने हो, खाइदिने
ल गाइज,
राख्दौ।
ए मान्छे ल त्यो
अन्त यो पनि लगाइदिन्छु टोस पारेर। सब चाहिँ म माथि लगेर खान्छु अनि धन्दा गर्छ सन्जिता दिदीले।
गर्छ धन्दा।
यहीँ लिएर खान्छु म। जस्तो भए पनि खानै पर्ने हुन्छ होइन। अब के भन्न चाहनुहुन्छ त? मैले यति प्रयास नगरेको भए यति खानु पाइन्थ्यो त?
यो नाटक गर्छ।
मैले बनाएको भए यस्तो मिठो हुँदैन थियो क्या, त्यही भएर बनाउनु लाग्यो क्या मैले। अनि प्यारो दिदीको हातबाट खानु परेन।
आँखा पोलेर।
सो अब खाजा साजा खाऊँ अनि एकछिनमा पढ्छु अनि फेरि क्लाउड हान्न चलिदिनु पर्ने हुन्छ, 4 बजिसकेको छ। सो एकछिनमा भेटौँ त खाएर। सो आजको लागि ब्लग यति नै भन्दै अब अर्को ब्लगमा भेटौँला भन्दै thanks for being here अनि लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अर्को ब्लगमा भेटौँला। Keep watching. Jay Nepal.